नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, बालेन सरकारले 31 वर्षपछि यो रावल आयोगको प्रतिवेदनलाई कार्यान्वयनमा गर्ने साहसिक निर्णय गरेको छ। तत्कालीन अवस्थामा 2046 सालको परिवर्तनपछि बनेको पहिलो बहुदलीय सरकारको प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको पालोमा यो रावल आयोग गठन भएको थियो। त्यो आयोगले काठमाडौँ महानगर क्षेत्रभित्र मिचेका सार्वजनिक जमिनको अवस्था के छ भनेर उच्चस्तरीय आयोग गठन गर्यो र त्यो आयोग गठन भएर प्रतिवेदन दिएको पनि 31 वर्षपछि बल्ल यो जेनजी क्रान्तिपछि भएको निर्वाचनपछि बनेको बालेन सरकारको शक्तिशाली सरकारले नै यो तत्कालीन गिरिजाप्रसाद कोइरालाको साहसिक निर्णयलाई अहिलेको बालेन सरकारले कार्यान्वयन गर्ने एउटा साहसिक निर्णय त गरेको छ। अब प्रश्न उठ्छ, त्यति बेला गिरिजाप्रसाद साहसिक निर्णय गरेर आयोग गठन गरे पनि त्यसपछि र त्यो कालखण्डमा बिचमा धेरै सरकारहरू बने, झन्डै 35 त प्रधानमन्त्री नै बने होइन। त्यति धेरै प्रधानमन्त्री बन्दा पनि कार्यान्वयनमा नआएको यो सार्वजनिक जग्गा हिनामिना र त्यसको संरक्षण सम्बन्धमा आयोगले दिएको प्रतिवेदन चाहिँ अब बालेन सरकारले या रासोपाको सरकारले कार्यान्वयन गर्छ त अझै आशंका छ। यो किन कार्यान्वयन आउन सकेन होला? सरकारले कार्यान्वयनमा ल्याउन सकेन भनेर सर्वोच्च अदालतले नै फेरि निर्देशनात्मक आदेश गर्दा, फैसला गर्दा समेत यो रावल आयोगको प्रतिवेदन त्यत्तिकै थन्किएको थियो, लुकाइएको थियो, दराजमा कोचिएको थियो। यति बेला खुलेको छ। अब 5000 भन्दा बढी त्यो सार्वजनिक जग्गा मिच्ने भनेका व्यक्तिहरू जो हाई प्रोफाइल भनिएका छ, ती व्यक्तिहरूको नाम अब खुल्ने भएको छ, पर्दाफास हुने भएको छ। अब के होला? हामी कानुनको दृष्टिकोणबाट नै यो कार्यान्वयनमा चुनौती के देखिन्छ, सर्वोच्चले फैसला गर्ने कार्यान्वयन नगर्ने स्थिति किन बन्छ, सरकार उच्चस्तरीय आयोगहरू गठन गर्ने तर प्रतिवेदन लुकाएरै राख्ने स्थिति बन्छ, कि देशमा सुशासन यसै गरी आउन सक्छ त? हामी एकजना वरिष्ठ अधिवक्ताको विचारलाई साझा गर्ने प्रयास गर्नेछौँ। आज हामीसँग वरिष्ठ अधिवक्ता ईश्वरी प्रसाद भट्टराई हामीसँग हुनुहुन्छ। उहाँ नेपाल बार एसोसिएसनको पूर्व केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ र अहिले 33 वर्षदेखि उहाँ कानुनी पेसामा हुनुहुन्छ। यो अवस्थालाई उहाँले कसरी हेर्नुहुन्छ? हामी कानुनको पाटोबाट चुनौती र अबको सरकार र सर्वोच्च अदालत या सम्बन्धित निकाय सामु देखिने चुनौतीको सन्दर्भमा स्पष्ट हुने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद चन्द्रजी।
यो सार्वजनिक जमिन अतिक्रमण सम्बन्धमा रावल आयोगले तयार पारेको प्रतिवेदन 31 वर्षपछि कार्यान्वयनमा ल्याउने बालेन सरकारले जुन साहसिक निर्णय गरेको छ नि, तपाईँहरूलाई त्यो साहसिक निर्णय फेरि पाच्य हुन्छ कि हुँदैन? तर हामीलाई मिडियाको प्रश्नबाट हेर्दा चाहिँ त्यो साहसिक निर्णय लागेको छ होइन। यो निर्णय आफैमा कस्तो लाग्यो तपाईँलाई? यो 31 वर्षपछि यो सरकारले निर्णय गर्यो नि कार्यान्वयन गर्ने भनेर।
निर्णय राम्रो छ, त्यसमा कुनै शङ्का छैन। तपाईँले सुरुमै भन्नुभयो, वास्तवमा तत्काल यो के अरे बहुमत प्राप्त सरकार पनि हो, व्यवस्था परिवर्तन पछाडिको सरकार पनि हो। त्यो बेलामा संविधानै परिवर्तन भएको थियो, व्यवस्था परिवर्तन भएको थियो।
46 सालपछि
46 साल पछाडि अन्तरिम सरकार बन्यो, अन्तरिम सरकारले निर्वाचन गरायो, निर्वाचन पछाडि गिरिजाप्रसाद कोइरालाको बहुमत प्राप्त सरकार बन्यो।
ले
त्यो बेलामा जनमानसमा काठमाडौँ उपत्यकाभित्र, खास गरी देश काठमाडौँ जिल्लाभित्रै हो त्यो, उपत्यका मात्रै सीमित रहँदैन थियो। काठमाडौँ जिल्लाभित्रका विभिन्न सार्वजनिक सम्पत्तिहरूको अतिक्रमण भएको विषयमा जनगुनासो अलि धेरै नै थियो। म भर्खर भर्खर पेसामा प्रवेश गर्दै गर्दाखेरि चाहिँ यो आयोग बनायो।
2 वर्ष जति भएर छ।
म कानुनको विद्यार्थी नै थिएँ, मैले स्नातक गर्दै थिएँ। त्यो बेला यो चर्चा चल्दाखेरि मलाई त्यो सम्झना पनि छ। त्यो सरकारले वास्तवमा उत्साह देखायो। त्यो बेला जसरी अहिले बालेन सरकारले उत्साह देखाएको छ, त्यति बेला पनि त्यसले उत्साह देखाएर यो उच्च स्तरीय आयोग बनाएको हो। त्यो आयोगमा विज्ञ व्यक्तिहरू नै राखिएको थियो। विज्ञ रामबहादुर रावल भन्ने जो चाहिँ त्यति बेला सम्बन्धित मन्त्रालयको एउटा हायर लेभलमा चाहिँ अनुभव सचिवबाट अवकाश प्राप्त भइसक्नु भएको थियो, पूर्व सचिव हुनुहुन्थ्यो।
सचिव, पूर्व सचिव।
त्यस पछाडि नापीसँग सम्बन्धित विशेषज्ञहरू समावेश गरेर त्यो आयोग बन्यो। त्यो आयोगले वास्तवमा काम धेरै जटिल थियो, धेरै मिहिनेत गरेर करिब 2.5 वर्षको जस्तो लाग्छ मलाई, 2 वर्ष भन्छ, 2.5 वर्ष जतिको अवधि उनीहरूले गरे होला।
हो,
यो भदौ 49 साल भदौतिर यो आयोग गठन भएको जस्तो लाग्छ मलाई, सरी 49 साल पुस 16 गते, त्यसपछि झन्डै झन्डै असोजतिर होला जस्तो लाग्छ।
49 पुस 16 गते हो कि मन्त्री परिषदको निर्णय?
यसले चाहिँ 52 सालको असोजतिर प्रतिवेदन सार्वजनिक गर्यो, सार्वजनिक गरेन, प्रतिवेदन बुझायो।
ए हो, बुझायो सरकारलाई।
अब त्यो प्रतिवेदन बुझाइसकेपछि सरकार अलिकति सरकारमा खचपच सुरु भइसकेको थियो। त्यसपछि मध्यावधि निर्वाचन पनि भयो। 52 साल भदौ 12 गते एउटा फैसला भयो। भदौ 12 गतेको अन्तरिम के अरे 52 साल भदौ 12 गते एउटा फैसला भयो। त्यो फैसला भइसकेपछि त्योभन्दा अगाडि 51 सालमा मध्यावधि निर्वाचन भयो होइन। मध्यावधि निर्वाचन भइसकेपछि अल्पमतको सरकार बन्यो। अल्पमतको सरकार भइसकेपछि 52 साल भदौ 12 गते अर्को यो चाहिँ सर्वोच्च अदालतले एउटा फैसला गर्यो संसद विघटनलाई बदर गरेर। त्यसपछि नयाँ सरकार बन्यो। त्यसपछि निरन्तर सरकार चाहिँ नेपालमा साँच्चै भन्नुहुन्छ भने अस्थिर सरकार नै रह्यो।
ए
त्यो अस्थिर सरकार चाहिँ गणतन्त्र स्थापना पछाडि त्यसले चाहिँ उल्लेखनीय प्रगति त्यो आयोगको रिपोर्ट अनुसारको चाहिँ कार्यान्वयन गर्ने कुरामा प्रगति भएन।
यो 31 वर्षसम्म चाहिँ किन कार्यान्वयन भएन भन्नेमा चाहिँ के दल अदल बदल र संयुक्त सरकार भइरहेको र राजनैतिक अस्थिरता नै मूल कारण हो त यो कार्यान्वयनमा आउन नसक्नुमा 31 वर्षसम्म?
म त्यो पनि भन्दिनँ। सरकारले चाहेको भए जुन सरकार जुनसुकै सरकारलाई पनि अधिकार त हुन्छ होइन। सरकार भनेपछि सरकारै हो, जति समय ऊ सत्तामा बस्यो त्यो सरकारै उसले चलाएको हो नि त, फुलफुले जसले सरकार चलाएको हो होइन।
हो।
प्रतिवेदन चाहिँ पेस भयो, प्रतिवेदन पेस भइसकेपछि त्यसले त्यो प्रतिवेदन हाम्रो दुर्भाग्य भनौँ न, यो एउटा नमुना हो। हाम्रो दुर्भाग्य भनेको चाहिँ के भन्दाखेरि कुनै पनि कुरालाई तत्काल सामसुम पार्नको लागि आयोग गठन गर्ने, आयोगले अध्ययन गर्छ, प्रतिवेदन प्रस्तुत गर्छ, त्यसपछि ती कुराहरू त्यति बेला उठेका कुराहरू हराउँछन् अनि त्यो प्रतिवेदन सार्वजनिकै नगर्ने। किनभने अधिकांश प्रतिवेदनहरूमा के हुन्छ भने जो प्रतिवेदन कार्यान्वयन गर्ने निकायमा हुन्छन् ती व्यक्तिहरू पनि मुछिएका हुन्छन् होइन।
हो,
ती व्यक्तिहरू पनि मुछिएका हुनाले ती व्यक्तिहरूले आफू त्यो चाहिँ भित्र त्यो भित्र चाहिँ आफू चाहिँ नपरियोस्, त्यसबाट बच्न सकियोस् भन्ने निहित स्वार्थ पनि काहीँ कतै समावेश हुन्छ, या आफ्ना मान्छेहरूलाई जोगाउने खालका कुराहरू पनि हुन्छन्, या चाहिँ के भन्दाखेरि सुशासनको निम्ति हाम्रो जिम्मेवारी के हो, आफूले गर्नुपर्ने कुरा के हो भन्ने कुरा मतलब नराखेर जसरी भए पनि सरकार टिकाउने अनि आफू चाहिँ सत्तामा बसिरहने बाहेक अरू कुनै पनि सोच त्यस्तो खालको दृष्टिकोण सरकारले नराखेका कारणले पनि यो समस्या सिर्जना भएको हो।
बस्नको लागि। भनेपछि एउटा चाहिँ सरकारमा रहेकाहरूको आफन्तहरू बचाउने केस पनि हुन सक्ला, कतिपय सरकारमै रहेकाहरू नै आफ्नै नेताहरू पर्ने सम्भावना देखेर उनीहरूलाई बचाउनु पनि होला, कतिपय चाहिँ त्यो क्रममा चाहिँ मुछिएकाहरू या संलग्न कर्मचारीहरूले यो वा त्यो बहानामा त्यो फाइललाई
ब्युरोक्रेसी हाबी भयो भन्छु म। बिचौलियाहरूको पनि काहीँ न काहीँ प्रभाव भयो होला होइन, काहीँ न काहीँ प्रभाव भयो होला। र वास्तवमा सरकारलाई मैले अगाडि पनि भने नि, यसले चाहिँ के बिग्रिया छ होला र भन्ने लाग्यो सरकारलाई।
सानो सानो
सरकारलाई न यसले मेरो सरकार हाम्रो सरकार टिकाइदिन्छ न हाम्रो सरकार ढालिदिन्छ, कतिपय मान्छेलाई मर्का पर्ला के होला, त्यो खालको पनि मतलब तदारुकता नदेखाउनुको पछाडि त्यो खालको सोच पनि हुनसक्छ
के गणतन्त्र र प्रजातन्त्रको लागि लडेका नेताहरूको लागि चाहिँ आफ्नो नेताको मानहानि भन्दा या मेरो सरकार टिक्छ कि टिक्दैन भन्दा राज्यमाथि बलात्कार भएको या राज्यको अपमान भएको या अवहेलना भएको या राज्यले बनाएका नियमहरू कार्यान्वयन नभएकोमा चाहिँ त्यो इज्जत र त्यो डर भन्ने चाहिँ केही नहुने रहेछ कि?
होइन। त्यसमा उनीहरू गम्भीर हुनुपर्ने हो, गम्भीर भएको देखिँदैन चन्द्रजी। अब मैले यसमा धेरै विषय चाहिँ नभनौँ होइन, तर गम्भीर भएको चाहिँ देखिएन, यो चाहिँ सत्य हो।
निश्चय नै। अघि यहाँले भन्यो नि अदालतको अवहेलना भएमा या न्यायाधीशको मानहानि भएमा चाहिँ अदालत बोल्न सक्छ भनेर। नेपालले
अदालतको अवहेलना, न्यायाधीशको मानहानि भनिँदैन, अदालतको अवहेलना भनिन्छ।
अदालतको अवहेलना होइन, अब राज्यले बनाएको नियम चाहिँ कार्यान्वयन भएन भने यो राज्यको अवहेलना हो कि होइन भन्न मिल्छ कि मिल्दैन?
हजुर हजुर। होइन, राज्यले बनाएको नियम पालना भएन भने कुशासन हो।
ए
यसलाई चाहिँ राज्यको अवहेलना नभनौँ, यसलाई कुशासन भन्नुपर्ने हुन्छ। राज्यले गर्नुपर्ने कुरा गरेन, राज्यले अनियमिततामा चाहिँ राज्यको नजर पुगेन होइन, दण्डहीनता भयो भने त्यसलाई दण्डहीनता पनि भन्न सकिन्छ, कुशासन पनि भन्न सकिन्छ। त्यो दृष्टिकोणले हेरौँ
अब अवहेलना ठुलो हुन्छ कि दण्डहीनता र कुशासन चाहिँ ठुलो हो त राज्यको लागि?
होइन, त्यसका आफ्ना आफ्नै कुरा। अवहेलना भनेको कानुनको विधिको शासन हो। विधिको शासन जहाँ पनि विधिको शासन हुनुपर्छ। प्रजातन्त्रको मूल एउटा चाहिँ के भन्दाखेरि डेमोक्रेसीको मूल मर्म हो विधिको शासन भनेको। अब विधिको शासन पालना भएन भने चाहिँ त्यहाँ अराजकता हुन्छ। त्यो अराजकता चाहिँ कुशासन, अराजकता पनि कुशासनको एउटा परिणाम हो। त्यस कारणले अवहेलना भनेको त्यो बेग्लै सन्दर्भ हो होइन, कुशासन भनेको बेग्लै सन्दर्भ हो। शासन गर्ने चाहिँ सरकारले हो होइन। विधिको शासन अनुसार काम भयो कि भएन र त्यसलाई काम गर भनेर निर्देशन दिने काम अदालतको हो। कानुन निर्माण गर्ने चाहिँ के भन्दाखेरि फेरि व्यवस्थापिकाको हो।
भनेपछि दलहरूले सरकारले चाहिँ शासन चलाउनु पर्ने ठाउँ कुशासन चलाएछन्, जसले गर्दा
त्यस कारणले होइन, अब यस्तो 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 हो, यसलाई योभन्दा अगाडि पुरै पुरै कुशासनै कुशासन थियो भन्ने निष्कर्षमा हामी नपुगौँ।
नत्र सिंहदरबारको आडमै रहेको काठमाडौँ महानगरभित्रै 1800 रोपनी जमिन चाहिँ व्यक्तिको नाममा या अवैध रूपमा कब्जा हुने।
अनि यो 1852 करिब करिब 52 रोपनी जस्तो लाग्छ मलाई, 1851 चान्चुन रोपनी उनीहरूको रावल आयोगको प्रतिवेदनमा छ। त्यो जग्गा चाहिँ कस्तो देखिन्छ भने लगभग 500 रोपनी जति नयाँ तरिकाले दर्ता गरेर त्यसलाई चाहिँ दर्ता गरेरै अतिक्रमण भएको देखिन्छ होइन, त्यो प्रतिवेदनका अनुसार होइन।
1300 चान्चुन रोपनी जग्गा चाहिँ के छ भन्दाखेरि सदियारहरूले मिचेर अनि त्यो चाहिँ आफ्नो कसैले बढ कायम गरेर दर्ता गरे, कसैले चाहिँ अतिक्रमण गरेर मात्रै बसे होइन, त्यसलाई नरबडी भन्छ उसको भाषामा चाहिँ आफ्नो जग्गाको क्षेत्रफल बढाउने कुरा, त्यो वृद्धि गरेर बसे, कसैले दर्ता नगरिकन अकुपाई मात्रै गरेर बसे होइन।
ए
त्यस्तो प्रकृतिको चाहिँ यो प्रतिवेदनको सरसर्ती मैले चाहिँ त्यसको मोटामोटी हेर्दाखेरि त्यस्तो खालको देखिन्छ। त्यो चाहिँ मूल रूपमा केमा आधारित छ भन्नुहुन्छ भने 21 सालको नापीले सार्वजनिक के अरे 21 सालको नापीले सार्वजनिक रूपमा छोडेको, सार्वजनिक कायम गरेको सम्पत्ति त्योभन्दा पछाडि भएका नापीमा चाहिँ मान्छेहरूले त्यसमा थप पछाडिको नक्सा, खास गरी दुईवटा नक्सा भिडाएर यिनीहरूले चाहिँ त्यो स्थलगत अध्ययन पनि गरेका छन्। दुईवटा नक्सा भिडाएका छन्, एउटा 21 सालको नापी पुरानो नापी, त्यो आयोगले पुरानो नापीको नक्सा, एउटा त्योभन्दा पछाडिको भएको नक्सालाई चाहिँ उनीहरूले आधार मानेर
त्यो आयोगले, रावल आयोगले। हजुर। एउटा 2021 को, एउटा 2034 को।
हो 2034 को 34मा मतलब त्यसपछि 34मा सुरु भयो, अगाडि पछाडि पनि भएको छन्, पछाडि 39-40 सालसम्म पनि नापी चाहिँ त्यसले निरन्तरता पाएका छन्।
हजुर। 21 सालको चाहिँ नापीलाई आधार मानेको र 2034 को चाहिँ मालपोत ऐनलाई आधार मानेर ती जग्गाहरूको दर्ता र
34 सालको मालपोत ऐन भयो होइन, नापी चाहिँ दोस्रो पटक भएको छ कि दोस्रो पटक नापी भएको छ।
ए
दोस्रो पटक नापी हुँदाखेरि पहिला केही सम्पत्तिहरू बिचमा दर्ता भए, के दोस्रो पटक नापी हुँदाखेरि जसले अतिक्रमण गरेका थिए अतिक्रमण गरेको क्षेत्र पनि विस्तार गरेकोले पनि सिमाना बढाएर लिएर गयो होइन, कहीँ विस्तार नगरेको छ नयाँ छ भने पनि अन्यत्रको कुनै फ्रड प्रमाणहरू देखाएर अनि त्यो सम्पत्ति दर्ता गर्यो।
हजुर।
फेरि म के भन्दिनँ भने, म एउटा कानुन व्यवसायी पनि हो, म फेरि के भन्दिनँ भने त्यो रावल आयोगको इन्भेस्टिगेसनले पत्ता लागेको सबै जति पनि किता नम्बर र क्षेत्रफलै उनीहरूले किटान गरेको छ, त्यो सबै सही क्या सही होला भनेर पनि अनुमान गर्न सकिँदैन।
ए
काहीँ न काहीँ सम्बन्धित व्यक्तिको के अरे परम्परागत स्रोत हुनसक्छ, 21 सालको नापीमा उसले नापी दर्ता गराउन छोडेको हुनसक्छ होइन, त्यसका अरू अरू केही कुराहरू चाहिँ कमी कमजोरी हुन पनि सक्छन्।
ए
सम्बन्धित व्यक्तिलाई उनीहरूले बुझे कि बुझेनन्, त्यसको प्रमाणहरूको सही ढङ्गले मूल्याङ्कन गरे कि गरेनन् भन्ने पनि त्यहाँ प्रश्न खडा हुनसक्छ। त्यस कारणले त्यसको प्रतिवेदन भनेको एउटा त्यसको जुन फाइन्डिङ हो, त्यो फाइन्डिङको आधारमा सरकारले चाहिँ ती व्यक्तिहरूलाई इन्डिभिजुअल सूचना दिने, ती व्यक्तिहरूलाई इन्डिभिजुअल सूचना दिएर यो तिम्रो चाहिँ के अरे सरकारी रहेछ, तिमीले यसरी अतिक्रमण गरेर रहेछौ, तिमीले गरेको दर्ता कानुनसम्मत देखिएन, त्यस कारणले अब तिमीहरू चाहिँ मैले बदर गर्छु भनेर ती व्यक्तिलाई जानकारी गराएर, जानकारी गराइसकेपछि त्यसलाई चाहिँ सार्वजनिक के अरे त्यसलाई सार्वजनिक गर्ने चाहिँ या त उसको सहमति लिएर, उसले सहमति दिएन भने निर्णय गरेर त्यसलाई चाहिँ जस्तो अहिले मन्त्रालयलाई जिम्मेवारी दिएको देखिन्छ होइन, निर्णय गरेर हो, निर्णय गरेर अनि त्यसपछि त्यसलाई सार्वजनिक अथवा सरकारी कायम गर्न सकिन्छ होइन।
ए त्यहाँ सहजीकरण समिति गठन गरेको छ। भनेपछि
अब त्यति बेलाको 1800 जुन 52 रोपनी हो, त्यो 1852 का 1852 चाहिँ सरकारी नै होला, सार्वजनिकै होला भनेर ठ्याक्कै अहिले त्यो आयोगको प्रतिवेदनको आधारमा यही नै सत्य हो भनेर भन्न त सकिँदैन।
ए
तर केही चाहिँ के भन्दा अधिकार मतलब केही त्यसमा कसैको व्यक्तिगत घुसेको पनि हुनसक्छ, परेको पनि हुनसक्छ, केही छुटेको पनि हुनसक्छ होइन। उनीहरूले अनुसन्धान गर्दाखेरिको अवस्थामा केही सार्वजनिक सम्पत्ति छुटेको पनि हुनसक्छ। त्यस कारणले त्यो आयोगको प्रतिवेदनलाई आधार मानेर अनि त्यसपछि फर्दर सम्बन्धित व्यक्तिलाई उसलाई चाहिँ के भन्दाखेरि सुनवाईको मौका दिएर उसका साबिकदेखिका प्रमाणहरू हेरेर अनि त्यसको आधारमा एउटा निष्कर्षमा पुग्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि
भनेपछि वरिष्ठ अधिवक्ता ईश्वरी प्रसाद भट्टराई भन्दै हुनुहुन्छ, यो पूर्व सचिव रामबहादुर रावलको अध्यक्षतामा गठित यो सरकारी तथा सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी उच्चस्तरीय आयोग 2052 ले तयार पारेको प्रतिवेदन नै अन्तिम प्रतिवेदन होइन, त्यसमा उल्लेख गरेका नाम र क्षेत्र किटानी त्यो अन्तिम सत्य होइन।
हजुर होइन, म तपाईँलाई अझ प्रश्न रूपमा सबैले बुझ्ने भाषामा म भन्छु, यो प्रतिवेदनको आधारमा ढकढक चाहिँ के भन्दाखेरि सरकारले खुरुखुरु चाहिँ के भन्दाखेरि ती कित्तालाई सार्वजनिक कायम गर्न पाउँदैन।
प्लिज।
त्यो सबै कित्ता जग्गाहरूको सन्दर्भमा सम्बन्धित जग्गा धनीहरूलाई सुनवाईको मौका नदिकन चाहिँ निर्णय गर्न सक्दैन। सुनवाईको मौका दिनुपर्छ, सुनवाईको मौका दिएर उनीहरूलाई प्रमाण पेश गर्ने मौका पनि दिनुपर्छ।
हो।
यति मात्र हो कि जस्तो तपाईँले ए भन्ने व्यक्तिले आफ्नो के अरे अन्यत्रैको कुनै प्रमाण भिडाएर सार्वजनिक जग्गा दर्ता गर्यो, त्यसले दर्ता गरिसकेपछि तह तह छैठौँ सातौँ तहमा त्यो चाहिँ के भन्दाखेरि बिक्री हुँदै गयो होला। यो त 52 सालको कुरा हो नि त होइन, 49 सालको कुरा, त्योभन्दा अगाडिको कुरा, 49 सालमा गठन भएको समितिले 52 सालमा फाइन्डिङ गरेको कुरा हो होइन।
प्रतिवेदन हो।
त्यसो भए हुनाले त्यो चाहिँ कति तहसम्म गयो, कतिवटा संरचनाहरू बने, त्यसको अवस्था के छ भन्ने पनि। जस्तो कतिपय चाहिँ सम्पत्ति दर्ता गर्यो, पूर्जा लियो, तर सार्वजनिकै होला, जस्तो कमल पोखरीको कतिपय जग्गा होइन, कतिपय नाग पोखरीको जग्गा, इभन तपाईँको चाहिँ के अरे सेतो दरबारको चाहिँ गेट पनि त्यो भित्र पर्छ भनेर भनेको छ, त्यो त सार्वजनिकै छ नि त अहिले त होइन, तर पूर्जा लिएर मान्छेले बसेको छ, त्यस्तो कुराहरू पनि छ। त्यस कारणले कतिपय चाहिँ के भन्दाखेरि रावल आयोगले हेऱ्यो, साबिकको नापीमा के अरे त्यो सरकारी नै देख्यो अथवा सार्वजनिक देख्यो, पछिको नापीमा चाहिँ त्यो चाहिँ कसैको नाममा दर्ता भए देख्यो। अब पहिलाको नापीमा कसैले छोडेको मान्छे विदेश गएको हुनसक्छ, अन्यत्र कहीँ गएको हुनसक्छ, सेनामा जाहिर खाए हुनसक्छ, पुलिसमा जाहिर खाए हुनसक्छ, घरमा कसैले थाहा नपाए हुन सक्छन् होइन, उसको साबिकदेखिको प्रमाण हुनसक्छ, त्यसको आधारमा दर्ता गरे पनि हुनसक्छ नि त। वास्तवमा उसको प्रपर्टी एक्चुअल हुन पनि सक्छ। त्यसको फाइन त्यो चाहिँ कसले गर्ने हो त भन्दाखेरि अब चाहिँ तपाईँको यो जुन त्यसलाई उसलाई सूचना दिएर प्रमाण बुझेर निर्णय गर्ने, निर्णयमा चित्त बुझेन भने तिमीले के अरे उसमा न्यायिक निरूपणको लागि तिमी अदालत पनि जान सक्छौ भनेर पनि त्यो मार्ग पनि प्रशस्त गर्नुपर्ने हुन्छ।
हजुर, प्रशस्त छ होइन। भनेपछि सिधै सरकारले चाहिँ यो तिमीले सार्वजनिक जग्गा मिचेर बनाएछौ, यो चाहिँ अब हामीले खोज्छौँ भन्न सक्दैन,
त्यस कारणले गर्दाखेरि यो हामीले खोज्छौँ भनेर सिधै खारेज गर्न चाहिँ सक्दैन।
सक्दैन होइन।
तर कार्यान्वयन गर्नको लागि यो आयोगको प्रतिवेदनलाई आधार लिएर अब चाहिँ के भन्दाखेरि सम्बन्धित कार्यालयले, मन्त्रालय अन्तर्गत सम्बन्धित निकायले चाहिँ करेस्पोन्डेन्स गरेर प्रक्रिया सुरु गरेर अनि सरकारी उसमा चाहिँ निर्णय गरेर त्यो माध्यमबाट लान सक्छ र उसले गरेको निर्णय चाहिँ के भन्दाखेरि फेरि न्यायिक पुनरावलोकन हुन सक्छ।
ए त्यस
त्यो विषयमा चाहिँ अदालतमा जाने बाटो पनि खुला गरिदिनुपर्छ।
अहिलेको बालेन सरकारको त्यो रफ्तारलाई हेर्दाखेरि र यो पुरानो फाइल, यो सर्वसाधारणले सोचे पनि थिएन यो फाइल खुल्ला भनेर, धेरैले त पछिल्ला आयोगका प्रतिवेदनहरू, मानवाधिकार आयोगका प्रतिवेदनहरू चाहिँ खुला होस् भनेर दबाब थियो, देखिन्थ्यो होइन। अब 52 सालको यो सार्वजनिक जग्गा मिचिएको सवालमा रावल आयोगको प्रतिवेदनलाई सार्वजनिक गरेको छ। तपाईँलाई के लाग्छ, बालेन सरकारले यसलाई कार्यान्वयनमा लाग्ला कि पहिला जस्तै यो किचिमिची किचिमिची भएर यो फेरि स्थगन होला?
अब यो बडो राम्रो प्रश्न सोध्नुभयो।
यो
हेर्नुहोस्, त्यति बेला गिरिजाप्रसाद कोइरालाले यो आयोग गठन गर्दाखेरि कार्यान्वयन नगर्नको लागि गरेका थिएनन् होइन। पछि गिरिजाप्रसाद कोइराला पनि कतिपटक प्रधानमन्त्री हुनुभयो होइन, तर उहाँको ध्यान यसमा त गएन नि त।
5 पटक प्रधानमन्त्री,
पहिलोपटक प्रधानमन्त्री हुँदा बनाएको आयोगले ल्याएको प्रतिवेदन उहाँले त्योभन्दा पछाडि धेरैपटक प्रधानमन्त्री हुँदाखेरि पनि कार्यान्वयन गर्नु भएन, अरू प्रधानमन्त्रीहरूले पनि गरेनन् होइन।
उहाँको उत्तराधिकारी शेरबहादुर देउवा पनि 5 पटक हुनुभयो काङ्ग्रेसकै।
हो हो हो। त्यसैले अब अहिले बालेन सरकार पनि एकदमै अहिले चाहिँ झन्डै झन्डै 2/3 बहुमत प्राप्त गरेको छ। अब हामीले गरेपछि सबै कुरा हुन्छ भनेर इनिसिएसन लिएर उहाँहरू लाग्नु भएको छ। झन् अझै तपाईँलाई भन्नुपर्दाखेरि म संसदमा पनि जानु पर्दैन, म सबै यहीँ भित्रै बसेर सबै कुरा गर्न सक्छु भन्ने उहाँसँग त्यो आत्मविश्वास छ। मैले जे बोले पनि जनताले अहिलेसम्म चाहिँ कुनै त्यस्तो खालको उत्पात गरेका छैनन्, आगो बालेका छैनन्, त्यस कारणले मैले गरेको कुरा सबैलाई सही छ भन्ने उहाँलाई अनुभूति छ। यो अनुभूति उहाँले निरन्तर गरिरहन चाहिँ सक्नुहुन्न, त्यो पाउनुहुन्न। त्यो छुट चाहिँ किन भन्दाखेरि मान्छेले परिवर्तन चाहन्छ होइन, त्यो छुट चाहिँ जनताले अब मैले जे गरे पनि बालेनजीले गरेको कुरा हो भनेर समर्थन गर्ने कुरा बिस्तारै घट्दै जान्छ। हेर्नुहोस्।
म छोटो विश्राम लिन्छु, छोटो विश्राम।
हजुर,
यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी रावल आयोगले तयार पारेको प्रतिवेदन 31 वर्षपछि बालेन सरकारले कार्यान्वयन ल्याउने जुन साहसिक निर्णय गरेको छ, यसलाई कानुनको दृष्टिकोणबाट कार्यान्वयनमा के चुनौती छ भन्ने सवालमा हामी आज एकजना वरिष्ठ अधिवक्ता ईश्वरी प्रसाद भट्टराईको विचारलाई साझा गर्ने प्रयास गरेका छौँ। उहाँ नेपाल बार एसोसिएसनको पूर्व केन्द्रीय उपाध्यक्ष र 33 वर्षभन्दा बढी समयदेखि अहिले वकालत पेसामा सक्रिय हुनुहुन्छ। उहाँ प्रष्ट वक्ता पनि हो। हामी गिरिजाप्रसाद कोइराला जस्तो शक्तिशाली हठी स्वभावका प्रधानमन्त्री, जसले 46 सालको परिवर्तनपछि 2048 सालमा कङ्ग्रेसको एकमना सरकारको नेतृत्व गर्नुभयो, उहाँ नै प्रधानमन्त्री हुँदाखेरि यो रावल आयोगको गठन भएको थियो, जसले काठमाडौँ महानगरभित्र सार्वजनिक जमिन असुरक्षित भयो र व्यक्ति र व्यक्तिगत समूहबाट अतिक्रमित भयो, अब त्यसको अवस्था के छ भनेर छानबिन गर्न गठन गरेको आयोगको प्रतिवेदन 2052मै रावल आयोगले बुझाइसकेको थियो त्यो प्रतिवेदन, तर 31 वर्षसम्म त्यो कार्यान्वयनमा आएन। त्यो बिचमा कांग्रेस, एमाले, माओवादी, राप्रपा थुप्रै नेतृत्वमा सरकार बन्यो, झन्डै 35 प्रधानमन्त्री पनि भए, तर ती कालखण्डमा त्यो प्रतिवेदन दराजमा धुलो खाएर थन्किएरै बस्यो। अहिले जेनजी क्रान्तिपछि बनेको बालेन नेतृत्वको सरकारले यसलाई कार्यान्वयन गर्ने भनेको छ। कानुन त अब यो कसरी कार्यान्वयनमा आउला? सर्वोच्च अदालतले उच्च प्राथमिकता दिएर कार्यान्वयन गर्नु भनेर 2067 सालमै आदेशात्मक यो फैसला गरिसक्दा पनि सरकारले तैचुप मैचुप भएर छोपिएको र लुकेको यो रावल आयोगको प्रतिवेदन अब कार्यान्वयनमा चुनौती कहाँ कस्तो देखिन्छ, हामी उहाँसँग थप जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री, त्यो बेलाको शक्तिशाली, अहिलेका पनि प्रधानमन्त्री बालेन शाह शक्तिशाली। अब त्यो शक्तिशाली सरकारले आयोग त गठन गर्यो, तर आयोगले दिएको प्रतिवेदन बुझ्यो तर कार्यान्वयन गर्न सकेन। त्यसपछिका शक्तिशाली भनेका एमालेका प्रधानमन्त्री पटक पटक होइन, माओवादीका प्रचण्ड जो 10 वर्षै हतियार उठाएर मनै माओले नि भने जस्तो त्यो हुङ्कार थियो नि, उहाँले पनि सक्नु भएन। अब 36 वर्षका भर्खरका युवा प्रधानमन्त्री बालेन शाह हुनुहुन्छ, जसलाई नीतिगत रूपमा सैद्धान्तिक रूपमा वादको आधारमा पोलिटिक्स बुझेको छैन भनेर कांग्रेस एमाले माओवादीले भन्ने गर्छन् कि यो युवा प्रधानमन्त्रीले यति ठुलो यो झन्डै 2000 रोपनी सरकारी जमिन व्यक्तिको नाममा कब्जा गरिएको भनेर रावल आयोगले दिएको प्रतिवेदनलाई म शक्तिशाली छु भनेर अब कार्यान्वयन गर्न सक्छन्? के देखिन्छ कानुनी रूपमा?
होइन, मैले फेरि पनि यहाँलाई स्पष्ट गर्न चाहन्छु, यो गिरिजाप्रसाद कोइरालाले यो आयोग गठन गर्दाखेरि कार्यान्वयन नहोस् भनेर गरेका होइनन्।
यसलाई अलि स्पष्टै बुझ्ने गरी भन्नु पऱ्यो।
त्यति बेला यो आयोग गठन गर्दाखेरि उहाँको पनि वाही वाही भयो होला। अहिले बालेन जो प्रधानमन्त्री हुनुहुन्छ उहाँको पनि यो आयोग गठन यो आयोगको के अरे प्रतिवेदन कार्यान्वयन गर्छु भनेर उहाँले चाहिँ म क्याबिनेटबाट निर्णय नै गराउनु भयो। अहिले उहाँको वाही वाही भएको छ। समय बित्दै जाँदा अहिले जसरी बालेनजीप्रति जस्तो अरू कुराहरूमा है, यो विषय राम्रो कुरा हो, अरू विषयमा पनि बालेनले जे गरे पनि यो ठिक छ भन्ने खालको जनताको एउटा साइकोलोजी छ होइन। बालेनले गरे गलतै काम गरे भने पनि यो चाहिँ राम्रै हो, राम्रै कुराको लागि गरे हो भन्ने खालको त्यो खालको चाहिँ आम त्यस्तो खालको चाहिँ धेरै मान्छेहरूको प्रतिक्रिया त्यस्तो हामीले सुनिरहेको छौँ। तर त्यो समय सधैँ रहिरहँदैन। बालेन सरकारले अहिले गरेको निर्णय भोलि कार्यान्वयन धेरै चुनौतीहरू छन् यसमा, कार्यान्वयन भयो भने कार्यान्वयन होस् भन्ने हामीले शुभकामना दिउँ, विश्वास गरौँ। तर त्यति सजिलो छैन, किनभने अहिले निर्णय भयो बालेन सरकार, हालाकि त्यति बेला गिरिजाप्रसाद कोइरालाको सरकार पनि त बहुमतको सरकार थियो नि त, 5 वर्ष टिकेन नि। अब अहिलेको पनि टिक्दैन भन्दा नभनौँ मैले, यो टिकोस् होइन, टिकोस् र आफूले गरेका निर्णयहरू कार्यान्वयन गरोस्। भोलि 2 वर्ष पछाडि, 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष, 3 वर्ष पछाडि चाहिँ यो त केही पनि भएन भन्ने अवस्था नआओस्, तर त्यो आउँछ कि भन्ने चाहिँ शङ्का अहिले पनि त्यो विद्यमान छ। मैले तपाईँले बिचमा एउटा प्रसङ्ग जोड्नुभयो, बिचमा धेरै प्रधानमन्त्रीहरू भए, जस्तो म एउटा के स्मरण गर्छु भने केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा त्रिताल आयोग बन्यो, त्रिताल आयोगले फाइन्डिङ गर्यो। त्यो चाहिँ ललिता निवासमा जग्गाहरू चाहिँ कतिपय गुठी बनाउने, कतिपय के गर्ने, सट्टापट्टा विभिन्न माध्यमबाट चाहिँ त्यसमा जुन त्यहाँभित्रको जग्गा चाहिँ जस्तो पहिला अधिकरण गरेर सरकारले प्राप्त गरिसकेको जग्गा, त्यो जग्गा चाहिँ फेरि दर्ता गरेर व्यक्तिहरूको नाउँमा गयो, त खरिद बिक्री पनि भयो होइन।
ललिता निवास जग्गा।
पछि किन्ने मान्छेहरूलाई पनि के भन्दाखेरि एउटा उसको लागि चाहिँ प्रतिवादी बनाउने कामहरू भयो। त्यो कुराहरू पनि छ, नभएको होइन। केही न केही एक्जिक्युसन त्रिताल आयोगको प्रतिवेदन केही न केही एक्जिक्युसन भएको। तर यो जुन रावल आयोगको प्रतिवेदन हो, यो रावल आयोगको प्रतिवेदन वास्तवमा यो कार्यान्वयनमा लैजानको लागि कुनै पनि सरकारले इनिसिएसन देखाएन होइन, नदेखाएकै हो। त्यस कारणले अहिले जुन इनिसिएसन लिएको छ, यो इनिसिएसन लिएको कुरा त्यति सजिलो छैन। यसमा जनशक्ति थप्नुपर्ने हुन्छ, यसमा चाहिँ के भन्दाखेरि विज्ञ व्यक्तिहरू थप्नुपर्ने हुन्छ, यसमा धेरै मेन पावरको आवश्यकता पनि छ होइन। डगडग चाहिँ के भन्दाखेरि एकाएक सबैको प्रतिवेदनमा जसको नाम सरकारी भनेको छ त्यो सबै सरकारी गर्न पाइँदैन। त्यो गऱ्यो भने फेरि अदालतमा ती व्यक्तिहरू अदालतमा जान सक्छन्। यो अनुसन्धान गरेर प्रमाणको मूल्याङ्कन गरेर निर्णय गऱ्यो भने अदालतको पनि बोझ बढ्छ, हेर्नुहोस् होइन। अनि ती व्यक्तिहरूले चाहिँ के भन्दाखेरि न्याय पनि पर्दैन। त्यस कारणले गर्दाखेरि काहीँ न काहीँ अरू जग्गाहरू छुट्या पनि हुनसक्छ, त्यो छुटेको कुरा त यसबाट नआउला। तर कसैको साँच्चै वास्तविक चाहिँ स्वामी हो, पिता पुर्खाका पालादेखि नै उसको निजी प्रपर्टी हो भने त त्यहाँनिर त उसलाई मर्का पर्छ नि। त्यस कारणले यसको सूक्ष्मतम ढङ्गले छानबिन गरेर अनि ती व्यक्तिहरूलाई सूचना दिएर प्रमाणको मूल्याङ्कन गरेर त्यसलाई निष्कर्षमा पुगेर त्यसलाई सार्वजनिक कायम गरेर अनि सार्वजनिक गरेको कुरा चाहिँ म चित्त बुझेन भने तिमी अदालत जान सक्छौ भनेर उसलाई चाहिँ त्यो अपिलको राइट पनि दिएर चाहिँ टुङ्गो लगाउनको लागि केही समय लाग्छ। यसमा धेरै मिहिनेत गर्नुपर्छ, यसमा जनशक्ति थप जनशक्ति आवश्यकता पनि पर्न सक्छ। त्यो हिसाबले चाहिँ अगाडि बढ्यो र वास्तवमा तदारुकताका देखायो भने सम्भव होला, हुँदैन भन्दिनँ।
हजुर। भनेपछि यो सरकारलाई ठुलो चुनौती चाहिँ छ होइन, यो रावल आयोग प्रतिवेदन, रामबहादुर रावलको प्रतिवेदनलाई कार्यान्वयन गर्न।
बिल्कुल बिल्कुल, यसमा विवादै छैन।
जस्तो तपाईँले अघि भन्नुभयो नि, ब्रेक अगाडि पनि भन्नुभएको छ, यो रावल आयोगले जे अनुसन्धान गरेको छ झन्डै 2.5 वर्ष लगाएर, त्यो आफैमा ठुलो एउटा प्रपर्टी हो होइन। तर त्यसमा जसको नाम र किता त्यहाँ समावेश गरेको छ त्यो नै अन्तिम सत्य चाहिँ होइन, थप छानबिन र अध्ययन गर्नुपर्छ।
हो, होइन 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 होइन, त्यो एउटा आधार हो, अन्तिम सत्य आधार हो, आधार हो।
त्यो चाहिँ एउटा आधार मात्रै भयो।
त्यसलाई एउटा आधारको रूपमा लिएर सम्बन्धित व्यक्तिलाई इन्डिभिजुअल्ली तिम्रो प्रमाण के छ, यो आयोगको फाइन्डिङ यो छ, यो तिमी सरकारी जग्गा दर्ता गरेर रहेछौ अथवा सरकारी जग्गा अतिक्रमण गरेर रहेछौ, तिम्रो हो भन्ने कुराको चाहिँ प्रमाण के छ लिएर आऊ भनेर भन्नुपर्छ।
हजुर,
त्यो मौका चाहिँ हरेक इन्डिभिजुअललाई त्यो मौका दिनुपर्छ।
सरकारले त्यसलाई ओनरसिप लिस
यहाँ झन्डै झन्डै कति व्यक्तिहरू छन् भन्नुहुन्छ भने तपाईँको 8000 व्यक्तिहरू छन् झन्डै झन्डै यसमा।
यो रावल आयोगको प्रतिवेदनभित्र।
हो, 5000 व्यक्तिले नयाँ जग्गा दर्ता गरे भन्ने आरोप छ होइन। 8000 रोपनी हो, 8092 रोपनी हो, 1350 पृष्ठको यो प्रतिवेदन छ।
ए
तपाईँलाई फेरि पनि म यस्तो छ, 500 रोपनी जग्गा चाहिँ यो अतिक्रमण भएको छ भने 1300 रोपनी जग्गा चाहिँ घुसाएर चाहिँ त्यसमा के अरे आफ्नो जग्गाको सिमानामा रहेको जग्गा सार्वजनिक जग्गा घुसाएर अनि दर्ता गरेको या अतिक्रमण गरेको भन्ने छ।
ए प्लिज।
त्यसो भएको हुनाले यसमा 8000 व्यक्तिहरू चाहिँ संलग्न छन्। 8000 व्यक्तिहरू चाहिँ यसमा संलग्न छन्।
अब त्यो त फेरि 4 आना 2 आना 3 आनाको नहोला, एउटै व्यक्तिको 2-3 रोपनी 4 रोपनी पनि होला होइन?
हो, केही आनादेखि लिएर केही रोपनीसम्म छ होइन।
त्यसमा त अहिले संलग्न त धेरै होला। तपाईँले त्यो प्रतिवेदन हेर्दाखेरि चाहिँ सङ्ख्यात्मक रूपमा हेर्दाखेरि के देखिन्छ? जस्तो कसैले 4 आना जमिन या आधा रोपनी जमिन 8 आना चाहिँ किनेको, त्यसपछि त्यो सँगै नजिक रहेको
अर्को 8 आना कब्जा गरेर फेरि एक रोपनीमा चाहिँ बिल्डिङ बनाए पनि हुनसक्छ।
ए त्यो बढी चाहिँ त्यस्तो देखिन्छ।
हो होइन, त्यो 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 मात्रा बढी छ। जस्तो तपाईँको 8000 रोपनी मध्ये 8000 रोपनी मध्ये तपाईँको 1851 रोपनीभन्दा बढी तपाईँ 500 रोपनी जति चाहिँ 1800 रोपनी मध्ये 500 रोपनी चाहिँ डाइरेक्ट कब्जा गरेको हो, बाँकी 1300 रोपनी चाहिँ के भन्दाखेरि घुसाएर लगाएको छ।
ए ए
ठुलो मात्रा चाहिँ के अरे आफ्नो छिमेकमा आफ्नो जग्गा छ, त्यो जग्गा च्याप्दै च्याप्दै मिच्दै मिच्दै गएर अनि त्यसलाई चाहिँ अकुपाई गरेको भन्ने देखिन्छ।
तर तपाईँले भनेअनुसार पनि 500 रोपनी चाहिँ कब्जै गरेको छ भनेको छ नि, मिचेकै छ। 500 रोपनी त अवैध त देख्यो नि होइन, व्यक्तिले मिचेको।
होइन, अवैध त यो 500 होइन, 8000 के अरे के भन्छ 1800 रोपनी नै अवैध, 1852 रोपनी नै अवैध होइन।
ए
तर त्यो 1852मा मैले भन्न खोजेको त्यसले अवैध ठहरायो। 1852मा कसै कसैको जग्गा जस्तो हामीले अघि चर्चा गऱ्यौँ नि, 21 सालको नक्सामा पछि भएको नापीको नक्सा भिडाउँदाखेरि 21 सालको नक्सामा कसैको छुटेको रहेछ र पछि दर्ता गरेर रहेछ भने त त्यसलाई त पछि तिमीले दर्ता गर्यौ भनेर सिधै सार्वजनिक गरिदिनु त मिलेन नि त होइन। छुट जग्गा हुनसक्छ नि, छुट जग्गा दर्ता गर्न सक्छ कसैले, उसको प्रमाण हुनसक्छ, उसको आफ्नो पैतृक सम्पत्ति हुनसक्छ होइन, त्यो पनि हुन समावेश हुनसक्छ। त्यस कारणले त्रिताल आयोगले गरेको फाइन्डिङ जस्ताको तस्तै 100% सही हो भनेर भन्न मिल्दैन।
ए त्रिताल आयोग होइन, त्रिताल आयोग त ललिता निवास भयो, रावल आयोग।
ए सरी रावल आयोगको प्रतिवेदन जस्ताको तस्तै 100% सही हो भन्न सकिँदैन। तर त्यसलाई आधार बनाएर त्यो मानेर भनौँ न त्यसको 90% भन्दा माथि उसले गरेको फाइन्डिङ ठिक होला।
हजुर।
मैले फेरि त्यहाँ चाहिँ गलत भएको छ भन्न खोजेको होइन, तर काहीँ न काहीँ त्यहाँ पनि त्रुटि हुनसक्छ। त्यो त्रुटि भनेको त हरेक इन्डिभिजुअललाई त्यति बेला गरियो गरिएन थाहा छैन, त्यो प्रतिवेदन हामीले डिटेलमा हेर्न पाएका छैनौँ। हरेक इन्डिभिजुअललाई बुझेर तिम्रो स्रोत के हो, यो सम्पत्ति तिम्रो नाउँमा आउनुपर्ने, तिमीले कब्जा गर्नुपर्ने स्रोत के हो भनेर सोधेर अनि स्रोतमा सन्तुष्ट नभएपछि मात्रै बदर गर्ने हो।
हजुर, अहिले बालेन सरकारको क्याबिनेटले पनि निर्णय गर्दाखेरि चाहिँ त्यो कार्यान्वयनमा जाने भन्ने भयो र कार्यान्वयनमा जानको लागि चाहिँ भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा
यो ठिक छ,
एउटा सहजीकरण समिति गठन गर्यो, जसमा नापी विभागका उपमहानिर्देशक कृष्णप्रसाद सापकोटाको संयोजकत्वमा 8 सदस्य भनिन्छ, विभिन्न मन्त्रालयसहितको होइन।
यो त कार्यान्वयन गर्ने निकाय नै हो त्यो हो।
यो
किनभने उसले चाहिँ आफ्नो मातहतलाई निर्देशन दिनु पर्यो, त्यसपछि त्यो चाहिँ एउटा विशेष खालको चाहिँ एउटा कार्यदल बनाउनु पर्यो, त्यसपछि यसमा अध्ययन गर्नु पर्यो होइन, अनि सुनवाईको मौका दिनु पर्यो, सुनवाईको मौका दिएर त्यसमा चाहिँ एउटा निचोड निकालेर अनि सहमतिको आधारमा गर्न सक्यो भने मुद्दा पर्दैन, सिद्धिहाल्यो होइन। जस्तो कतिपय त सार्वजनिकै रूपमा कमल पोखरीको जग्गा चाहिँ कतिपय अहिले पोखरी नै भएको जग्गा पनि कसैको नाममा दर्ता होला, उसले त ल यो चाहिँ म छोडिदिन तयार छु भन्न पनि सक्छ नि त। त्यो कमल पोखरी फेरि कब्जा गरेर बस्न सक्ने स्थिति छैन।
कमल पोखरी भन्दा त अर्को चर्चामा रहेको यो छाया सेन्टर छ नि, छाया सेन्टर।
छाया सेन्टर ठिक छ, होइन, कुनै पनि ठाउँ होइन
पोखरीमा छाया सेन्टर बनायो भन्छन् कि,
होइन हो। त्यस कारणले छाया सेन्टर बनाएकोले त सजिलै तपाईँको फेरि त्यसको पछाडि पनि के हुनसक्छ भने जसले अतिक्रमण गर्यो त्यही मान्छेको नाउँमा अहिले स्वामित्व नहुन पनि सक्छ नि त।
उसले बेचिहाल्छ।
भोलि उसले चाहिँ के लेजिटिमेट एक्सपेक्टेसन भयो भने सरकारको राज्यको एउटा श्रेष्ठतामा रेकर्डमा सही ढङ्गले पूर्जा सुर्जा भएको सम्पत्ति यो चाहिँ सही होला भनेर नै सबैले अनुमान गरेर खरिद भएको हुन्छ। भोलि बिहान मैले तपाईँ हामीले किनेको घर जग्गाहरू पनि पहिला दर्ता गर्नेले चाहिँ सार्वजनिक जग्गा दर्ता गरेर अनि त्यसलाई वैध बनाएर बिक्री गरे पनि त हुनसक्छ, हामीलाई थाहा हुँदैन नि।
निश्चय नै। भनेपछि
त्यस कारणले त्यसको चाहिँ यकिन छानबिन गर्नुपर्ने हुन्छ र उसलाई चाहिँ क्षतिपूर्ति उसले जसले चाहिँ त्यो गलत काम गरेर तह तह स्थानान्तरण हुँदै गयो ती व्यक्तिहरूले फेरि आफूलाई परेको क्षति बापत दाता प्रदाताहरू जो छन् उनीहरूसँग क्लेम गरेर लिन सक्ने अवस्था पनि हुनसक्छ होइन।
हजुर, भनेपछि तपाईँको अनुभवमा चाहिँ एउटा वरिष्ठ अधिवक्ताको हिसाबमा चाहिँ ईश्वरी प्रसाद भट्टराई भन्दै हुनुहुन्छ, बालेन सरकारले जे निर्णय गरेको छ त्यो साहसिक छ, त्यो प्रशंसनीय छ, तर यो कार्यान्वयन गर्न चाहिँ सहज छैन, यो चुनौतीपूर्ण छ।
त्यसका प्रशंसनीय छ होइन। कार्यान्वयन तदारुकता देखाएर चाहने हो भने, चाहना राख्ने हो भने कार्यान्वयन गर्न सकिन्छ, तर त्यसको लागि राज्यले चाहिँ फेरि सुस्ताउने काम गर्यो भने चाहिँ सम्भव छैन।
सक्छ राज्यले चाह्यो भने, किनभने 31 वर्षसम्म त पेन्डिङमै रह्यो यो।
हो
त्यो अवस्थालाई अहिले हेर्ने हो भने त यो सरकारलाई पनि यता र उता गिजोल्न थाल्यो भने त 182 सिटको यो सरकार भने पनि हामी फुटाइदिउँ पार्टी, यो कार्यान्वयन रोक्ने कि नरोक्ने भनेर त्यो बिचौलिया, शक्तिशाली बिचौलियाहरू त फेरि जुर्मुराउन सक्छन् नि।
होइन होइन ठिक छ। हो, यो कारणले बिल्कुल स्वाभाविक हो, यो कारणले यो क्रिया छायामा पर्नु हुँदैन। हामीले त्यही आशा राखौँ होइन, त्यस्तो नहोला भन्न सकिँदैन। अहिले हामी जति हामी खुसी भएका छौँ, यो साँच्चै सार्वजनिक सम्पत्ति अतिक्रमण गर्नेहरूले चाहिँ त्यसबाट सजाय पाउने भए, त्यो अतिक्रमण भएका सम्पत्तिहरू फेरि सार्वजनिकै रूपमा फर्किने भए भन्ने हामीमा एउटा जुन एउटा खुसी छ नि, हर्ष छ नि, त्यो खुसी चाहिँ विस्मातमा परिणत हुने अवस्था पनि आउन सक्छ।
निश्चय नै, किनभने जेल नेल गरेर वादको आधारमा राजनीति गरेका, सिद्धान्त बुझेका पार्टीका त्यत्र नेताहरूलाई त गर्न त अनुभवी नेताहरू नि, अहिलेका त प्राय अनुभवी छैनन्, भर्खरका युवा छन्, केही गरौँ भन्ने हुटुटी चाहिँ भएका।
नेताहरूले त कार्य गर्न सकेनन्। हो बिल्कुलै हो, बिल्कुलै हो। होइन, युवामा अलि जोस जाँगर होला, गर्ला नि आशा राखौँ होइन, तर म चाहिँ यो शङ्का गर्ने ठाउँ छ
हजुर, यदि बालेन सरकारले जुन साहसिक निर्णय गरेर त्यो रावल आयोगको प्रतिवेदन 31 वर्षपछि कार्यान्वयन गर्ने भनेको छ नि, त्यसपछि क्रमशः अन्य आयोगका प्रतिवेदनलाई पनि हेरेर हामी समयक्रममा कार्यान्वयन गर्छौँ भनेर त प्रधानमन्त्री बालेन शाहले संसदमा पनि बोल्नु भएको छ होइन। अहिले ठ्याक्कै आइहाल्यो पनि, यो अप्रत्याशित रूपमै आयो। यदि यो कार्यान्वयन गर्यो भने चाहिँ बालेन सरकारले स्याबासी पाउने अवस्था देखिन्छ?
होइन। कार्यान्वयन भयो भने त राम्रो काम गर्नेले त स्याबासी पाउला नि, किन नपाउनु, त्यसमा त हामी
अब त्यत्र 8000 भन्दा बढी त रुनी भयो नि त फेरि तिनका परिवार,
होइन। गलत यस्तो होइन, यस्तो छ होइन, गलत कुरा चाहिँ गलतै हो होइन।
कतिले नेतालाई पनि पालिरहेका थियो होलान्।
सबै मान्छेहरूले अब कतिपय जस्तो के हुन्छ भने अस्ति विस्थापित भए नि, विस्थापित भए कहीँ कतै केही नभएर आश्रय लिएर बसेका मान्छेहरू त अहिले पनि दुःख पाइरहेछन् नि त होइन।
सुकुम्बासी खोला किनारबाट, सुकुम्बासीको नाममा खोला किनार।
तिनीहरूको व्यवस्थापन गरेर सरकारले गरे त होइन नि, एकाएक उठाइदियो। वास्तवमा पहिला छानबिन गरेर तिनीहरूको व्यवस्थापन गर्ने एउटा निश्चित मापदण्ड बनाएर त्यसपछि अहिले लगेर सार्वजनिक एउटा चाहिँ सभा हलमा लगेर हुलेर अनि तिनीहरूलाई राखेर गरिया न छ। बालन सरकारले गरे भनेर हामी सबैले समर्थन गरेका छौँ। मानवताको दृष्टिकोणले त्यो सही होला त? एउटा सुत्केरी छ, कतिपय चाहिँ के भन्दाखेरि विद्यालय जान पाएको छैन, कसैले परीक्षा दिन पाएको छैन होइन। त्यो पीडा त्यहाँका मान्छेले नै बुझ्छ। त्यस कारणले यसलाई चाहिँ मैले तपाईँले राख्न खोजेको जिज्ञासालाई मैले बुझेँ।
यस्ता
8000 मान्छे रुने भने होइन, वास्तवमा त्यहाँभित्र यो जुन अतिक्रमणभित्र चाहिँ यो जुन रावल आयोगको जुन अध्ययनको पेरिफेरीभित्र रहेर जुन सार्वजनिक सम्पत्तिको अतिक्रमण छ त्यो चाहिँ वास्तवमा अलि हुने खानेले कतिपय ठाउँमा जस्तो घुसाउने त 1300 के अरे यसमा 1800मा 1800 होइन 1800 रोपनी मध्ये 1300 रोपनी जग्गा त छेउछाउमा भएकाले मिचेर अतिक्रमण गरे नि त, ती त हुने हुन् नि, छेउछाउमा नभएका केही नहुने त होइन नि। त्यस कारणले
कतिपय त्यो मिडियाहरूलाई हेर्दाखेरि छ नि, त्यो मिच्ने मध्येमा चाहिँ हाई प्रोफाइलमै रहेका पूर्व राष्ट्रपति भएका, पूर्व मन्त्री रहेका, ठुला पार्टीका केन्द्रीय लेभलमै नाम चलाइरहेका, अहिले पनि एक्टिभ रहेका नेताहरू नै र प्रशासनिक पनि उच्च पदमा या सेनाको पनि उच्च पदमा रहेकाहरू, डाक्टर इन्जिनियरहरू पनि भनेर व्यापक आयो नि। यो शक्तिशाली व्यक्ति भएरै त्यति बेलाका शक्तिशाली सरकारहरू पनि नतमस्तक भइदिए कि?
होइन होइन त्यहाँ एउटा चाहिँ मैले त्यो खोज पत्रिकाको कुरा अध्ययन गर्दाखेरि एकजना पूर्व सचिवले भन्नुभएको छ क्या, त्यहाँ यो यससँग सम्बद्ध होइन तर उहाँले चाहिँ एउटा दिनुभएको छ, कारण नहुनुको कारण के भन्दा पक्कै पनि शक्तिशाली मान्छेहरू त्यहाँभित्र भएर सरकारमा रहेका मान्छेहरू, ब्युरोक्रेसीमा रहेका मान्छेहरूकै आफन्तहरू भएको कारणले गर्दा कार्यान्वयन नभएको होला भनेर पूर्व ब्युरोक्राट्सले भनेको चाहिँ मैले त्यहाँ कहीँ न कहीँ सुनेको छु होइन।
हजुर,
त्यस कारणले त्यो त सत्य नै होला होइन।
सत्य नै होला।
तपाईँले अगाडि अगाडि प्रश्न राख्ने क्रममा, जिज्ञासा राख्ने क्रममा भन्नुभयो 8000 मान्छेहरू रुने भन्ने कुरा फेरि दोहोऱ्याएँ मैले, 8000 मान्छेहरू रुने भन्ने कुरा जहाँ न्यायको खातिर कुनै पनि कुराहरू गर्दाखेरि कतिपय मान्छेहरूलाई नोक्सानी पनि पर्ला, त्यो नोक्सानीको एउटा उपाय अर्थात् उनीहरूले न्याय प्राप्त गर्ने बाटो त खोलिदिनुपर्छ होइन। त्यसको लागि चाहिँ जहाँबाट उसलाई नोक्सानी भयो, जसको कारणले उसलाई मर्का पर्या उसले कानुनी उपचार न्यायिक उपचार प्राप्त गर्ने अवस्था सिर्जना होला। कतिपय अवस्थामा मान्छे विस्थापितै हुने रहेछ भने राज्यले क्षतिपूर्ति दिनुपर्ने अवस्था पनि आउन सक्छ, कम्पन्सेसन गर्नु पनि आउन सक्छ।
निश्चय नै। अब
तर त्यसो भनेर चाहिँ जुन एउटा अतिक्रमणकारीहरूलाई चाहिँ अतिक्रमण गर्ने व्यक्तिलाई चाहिँ छुट दिनु चाहिँ हुँदैन।
हजुर, त्यति बेला त्यो शारदा प्रसाद त्रितालको संयोजकत्वमा गठित त्यो आयोगले पनि ललिता निवासको काण्डको जुन पर्दाफास गर्यो नि होइन, कतिपय मिचिएको, त्यो पनि एउटा प्रशंसनीय नै थियो नि होइन।
हो हो हो
ओली सरकारले आंशिक भए नि कार्यान्वयन गर्यो, 100% त कार्यान्वयन हुन सकेन, तर त्यसका मुद्दा त अझ पनि कायमै छन् नि, जारी नै छन् नि, किन टुङ्गोमा पुग्दैन यस्ताहरू?
होइन, त्यसमा के छ भने पहिलो कुरा त त्यसमा पनि कतिपय अदालतका आदेशहरूले पनि प्रोटेक्सन गरेको थियो होइन। कतिपय अदालतका आदेशहरूले पनि जस्तो अख्तियारले हात हाल्न खोज्दाखेरि पनि पहिला रोकिएको अवस्था थियो होइन। अहिले त्यसलाई चाहिँ मुद्दामा छ। अब मैले मुद्दामा गएका सबै मान्छेहरू दोषी हुन् भनेर भन्न पनि सक्दिनँ होइन। कतिपय चाहिँ त्यहाँ जस्तो थाहा नपाइकन सम्पत्ति खरिद गर्ने व्यक्तिहरू पनि छन् होइन। सम्पत्ति खरिद गर्ने व्यक्तिहरूलाई त्यो कुरा जानकारी पनि हुँदैन, सयौँ मान्छेहरू छन् त्यस्ता। अहिले प्रतिवादी बनाउँदाखेरिको अवस्थामा जसले थाहा नपाएर खरिद गरे ती व्यक्तिहरूले स्वाभाविक रूपमा छोडिदिन मलाई जानकारी थिएन मैले छोडिदिन्छु भन्नेलाई प्रतिवादी नबनाएको अवस्था पनि छ होइन। कतिपय व्यक्तिहरूलाई चाहिँ यो खालि सार्वजनिक के अरे उसलाई दर्ता खारेज गरेर उसमा ल्याउने प्रयोजनको लागि भनेर मात्रै प्रतिवादी बनाएर मुद्दाहरू पनि जसको नाउँमा सम्पत्ति छ ती सबैलाई चाहिँ मुद्दा चलाएको अवस्था पनि छ।
हजुर,
अब धेरै व्यक्तिहरू मैले किन धेरै व्यक्तिहरू चाहिँ संलग्न भएको कारणले गर्दाखेरि विशेष अदालतमा मुद्दा भनौँ न विशेष अदालतमा मुद्दा दायर भयो, त्यसपछि त्यसको एउटा सर्वोच्च अदालतमा पनि त्यसको उसबाट चाहिँ जाला होइन। अहिले विशेष अदालतको फैसला उप सर्वोच्च अदालतमा पनि गएको अवस्था छ होइन। त्यसले पनि एउटा समय लिएला। यसको टुङ्गो लाग्न न्यायिक प्रक्रियाबाट टुङ्गो लाग्न केही समय लाग्न सक्छ, तर इनिसिएसन लियो, इनिसिएसन लिएर त्यसलाई प्रक्रियामा अगाडि बढायो, त्यो कुरामा त हामीले त्यसलाई राम्रै मान्नुपर्छ।
निश्चय नै। जस्तो शारदा प्रसाद त्रिताल पूर्व सचिवले जसले ललिता निवास जग्गा काण्डको पर्दाफास गर्नुभएको थियो, उहाँले यो रावल आयोगको प्रतिवेदन कार्यान्वयन नभएको 31 वर्षसम्म धुलो लाएर दराजमै थन्किएको सवालमा एउटा टिप्पणी गर्नुभएको छ कि मिडियामा मैले पढाएको थिएँ।
हजुर,
यदि तत्कालीन सरकारहरूले, यस अगाडिका सरकारहरूले त्यति बेलै गरेको भए आजको दिनसम्म आइपुग्दा हाम्रा सरकारी जमिनहरू यति धेरै विकृत रूपमा अतिक्रमित हुने थिएनन्। त्यति बेलाका सरकारहरूले काम नगर्दा अहिले अवस्था चाहिँ निकै जटिल बन्दै गएको छ भनेर सरकार विगतका सरकारहरूलाई नै त्यहाँ प्रश्न उठाइरहनु भएको थियो कि त्यो अघि हामी छलफल पनि गरिहाल्यौँ होइन। अब हामी समयको अन्तिमतिर पनि छौँ नि। यसरी छ नि, सरकारले विभिन्न विषयहरूमा चाहिँ उच्चस्तरीय आयोग बनाउने, छानबिन गर्ने, तर प्रतिवेदन कार्यान्वयन नगर्ने ठाउँमा बल्ल एउटा पुरानो प्रतिवेदन 31 वर्षपछि भए नि खुल्याएको छ होइन। अनि सर्वोच्चले पनि फेरि त्यो कार्यान्वयन गर भनेर उच्च प्राथमिकता साथ गर भन्दा पनि त्यो कार्यान्वयन नभएको अवस्था छ नि, सर्वोच्च पनि निरीह बनेको अवस्था छ देखिन्छ नि होइन। यस्तो बेलामा चाहिँ सरकारलाई र आयोगलाई दबाब दिन नेपाल बार एसोसिएसनले चाहिँ भूमिका खेल्न सक्दैन?
बारको भूमिका भनेको विधिको शासन, मानव अधिकार होइन। त्यसपछि मूल रूपमा यी दुईटा कुराहरू हुन्, डेमोक्रेसी, लोकतन्त्र, विधिको शासन र मानव अधिकार, यी तिनवटा कुरा चाहिँ बारका मूलभूत कुराहरू हुन्।
लोकतन्त्र, गणतन्त्र,
यसमा मैले अगाडि पनि भने, फेरि पनि त्यो एउटा आयोगले गलत देखाउन बित्तिकै, आयोगले फाइन्डिङ गर्न बित्तिकै त्यसको न्यायिक निरूपण नगरिकन टुङ्गो लगाउने काम चाहिँ गर्नु हुँदैन। तर सुशासनको निम्ति जुन एउटा यो पनि विधिको शासनको एउटा पार्ट हो होइन।
नेपाल बारले आफ्नो भूमिका देखाउन सकेन कि भनेको यसमा
जसले अराजकता होइन, नेपाल कानुन हुनुपर्छ भन्ने कुरामा नेपाल बार एसोसिएसनले त एउटा आफ्नो धारणा सार्वजनिक गर्ने हो, सरकार के अरे राज्यलाई झकझकाउने हो, राज्यका निकायहरूले गलत काम गर्दाखेरि त्यसलाई सचेत बनाउने हो। बारको आफ्नै कार्यकारी भूमिका हुँदैन
31 वर्षदेखि लुकेको फाइल किन खोलेन, सर्वोच्चको आदेश किन कार्यान्वयन भएन भनेर बारले त प्रश्न उठाएन नि विगतमा। तपाईँको कार्यकाल हुँदा पनि तपाईँले नि उठाउनु भएन, आजको दिनमा पनि यो कार्यकालले, यो कार्य समितिले पनि उठाएन, किन
होइन। यो विषय होइन, म तपाईँ यस्तो छ, यो विषय हरेक विषयहरू सधैँ सबैको नजरमा पुग्छन् भन्ने छैन होइन। 52 सालमा आएको प्रतिवेदन त्यो चाहिँ त्यो कार्यान्वयन गर्ने काम त एक्जिक्युसनको पार्ट चाहिँ बारको होइन। मैले फेरि पनि भने बारको काम कार्यकारी त्यो खालको चाहिँ एक्जिक्युसन गर्ने काम होइन। बारको काम भनेको फेरि पनि विधिको शासन अनुसार काम भयो कि भएन, मानव अधिकारको चाहिँ प्रत्याभूति गरियो कि गरिएन, र त्यस पछाडि चाहिँ लोकतन्त्रका आधारभूत मूल्य र मान्यताको विरुद्धमा राज्यले केही गर्यो कि गरेन भन्ने कुरा हो। अब त्योदेखि बाहेक तपाईँको सुशासनको क्षेत्रमा काम गर्ने कुराहरू, कहीँ कुशासनका कुराहरू छन् भने बारले उठाउन सक्थ्यो होला, ध्यानाकर्षण भएन होला। हामीले अहिले पनि यो विषय थाहा पाउनु बित्तिकै कसैले कुनै तपाईँले जिज्ञासा राख्नुभयो भने निसन्देह यसो कार्यान्वयन गर्नुपर्छ भनेर मैले भनिरहेको छु नि, बारको धारणा पनि त्यही हो होइन।
भन्नु। मैले यो प्रसङ्ग कहाँ उठाउन खोजेँ भने यत्रो 31 वर्षसम्म फाइल अड्किँदा बालेन सरकारलाई पर्खिनु पर्यो होइन। नेपाल बार एसोसिएसन जसले न्याय परिषदले न्यायाधीश नियुक्ति गर्दा किन यस्ता न्यायाधीश पठाएको भनेर त्यहाँ भाग खोज्छ। अनि प्रधान न्यायाधीश सरकार संवैधानिक परिषदले नियुक्ति गर्दा यो प्रधान न्यायाधीश बलमिचाइ गरेर यो वरीयता मिचेर आयो भनेर प्रश्न उठाउँछ। तर यस्ता थन्केका फाइलहरू अझै 42-43 वटा छ नि, त्यस्ता फाइलहरूमा चाहिँ आयो यो बार किन बोल्दैन भन्ने जिज्ञासा मात्रै।
होइन, राज्यका चन्द्रजी, राज्यका सबै कुराहरूमा सबै निकायको ध्यान जानुपर्छ भन्ने छैन। बार स्वाभाविक रूपमा जुडिसियल कुराहरूमा, जुडिसियरीसँग सम्बन्धित कुराहरूमा बारको ध्यान जानु स्वाभाविक हो, होइन। स्वतन्त्र न्यायपालिका विधिको शासनमा चाहिँ बारले आवाज उठाइरहन्छ, मानव अधिकारका कुरामा बारले उठाइरहन्छ। अब अदालतले गरेको फैसला कार्यान्वयन भएको छ कि छैन भन्ने कुरामा त्यो विषयहरू आएको भए पनि बार नबोल्नुपर्ने कुनै कारण थिएन, बारले नगर्ने भन्ने पनि होइन। त्यस कारणले बारमा यस बार यो विषय आएन होला, बारमा हामीले हाम्रो पालामा पनि यो विषयमा ध्यान आकर्षण भएन होला। कुनै कुराहरू चाहिँ आउँदाखेरि हामीले
इस्यु अलि सेलेक्टिभ भयो कि बारको लागि?
होइन, यसको बारको एउटा क्षेत्र छ, त्यो बारको क्षेत्र चाहिँ अदालतका हरेक फैसलाहरू चाहिँ कुन फैसला कार्यान्वयन भयो या भएन अथवा सरकारले आयोगको, बारले त बोलिरहेछ नि, कुनै पनि आयोग गठन हुनासाथ त्यो आयोगले गरेका फाइन्डिङहरूको बारेमा त्यो चाहिँ सार्वजनिक हुनुपर्छ र त्यसको कारण हुनुपर्छ भन्ने कुरा त बारको मूल नै हो नि।
निश्चय नै।
बारले यी विषयहरू त बारले उठाउँदै आएको छ। त्यो एउटा स्पेस छ कि त्यही आयोगको लागि चाहिँ नारा जुलुस बारले निकालेन होला, त्यो निकाल्ने उसको कार्यक्षेत्र पनि सायद परेन होला, तर आयोगको प्रतिवेदनको कारण हुनुपर्छ भन्ने कुरा त बारले कहिले त्यसमा चाहिँ प्रश्न चिन्ह खडा गरेको छ, कहिले बार त्यसमा पछाडि परेको छ?
भनेपछि पछुतो छैन हामीलाई। हजुर, यो निजामती कर्मचारीको ट्रेड युनियन खारेज गर्ने निर्णय विरुद्ध पेश भएको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन नपर्ने भनेर जुन गरेको छ नि, बालेन सरकारले यो दलगत रूपमा खुलेका ट्रेड युनियनलाई खारेज गर्नलाई यो ठिक छ भनेर सर्वोच्चको यो स्वीकारोक्ति हो।
चन्द्रजी, अब हेर्नुहोस्, मैले यसमा धेरै टिप्पणी गर्न मिल्दैन। म चाहिँ कानुन व्यवसायीको रूपमा पनि मेरो वकालतनामा छ होइन यो मुद्दामा। अब हामीले यो सङ्गठित रूपले आफ्ना अधिकारहरू, आवाजहरू उठाउने, सामूहिक सौदाबाजी गर्ने जुन एउटा संविधानले प्रत्याभूत गरेको धारा 34 को अधिकार हो, त्यो हरेक श्रमिकको अधिकार हो, त्यो अधिकार चाहिँ कुण्ठित गर्नु हुँदैन भनेर हामीले भन्यौँ होइन। अर्को पक्षले चाहिँ होइन यो अरूलाई लागू हुन्छ, निजामती कर्मचारीलाई लागू हुँदैन भनेर सरकारको पक्षबाट चाहिँ त्यसरी प्रतिवाद भयो। अहिले अदालतले त्यसमा चाहिँ होइन अहिले तत्काल चाहिँ सरकारको निर्णय कार्यान्वयन नगर्नु भनेर अन्तरिम आदेश जारी हुनु परेन, यसका तमाम विषयहरूमा चाहिँ हामी पछि व्याख्या गर्छौँ भनेर भन्यो। त्यस कारणले अब अहिले न्यायिक निरूपण, अन्तिममा हुने न्यायिक निरूपणलाई नै हामीले पर्खेर बसौँ। अदालतले आदेश गरिसकेपछि हामी त्यसमा चाहिँ फर्दर बोल्नु चाहिँ उपयुक्त ठान्दिनँ मैले।
जाँदा जाँदै अन्तिममा चाहिँ अब 33 वर्ष यहाँको कानुन क्षेत्रमा अनुभव छ, सर्वोच्च अदालतमा पनि यहाँको निरन्तर कालो कोटमै बहस भइरहेकै छन् होइन। सरकारले गरेको काम कति कहिलेकाहीँ जनहित विपरीत भयो भने तपाईँहरू बोलि नै हाल्नुहुन्छ मुद्दा हालेर के के गरेर होइन। जस्तो अब चाहिँ यो 31 वर्षदेखि लुकेको एउटा मात्रै हामीले एउटा पाटो रावल आयोगको प्रतिवेदनलाई मात्रै गऱ्यौँ, जसमा चाहिँ यो सरकारी तथा सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी उच्चस्तरीय रावल आयोगले दिएको प्रतिवेदन 52 सालमै दिएर पनि अहिलेसम्म किन कार्यान्वयन भएन भनेर हामीले रावल आयोगमा प्रतिवेदन भयो। त्यस्ता 40-42 भन्दा बढी नै आयोगका प्रतिवेदनका थन्किरहेका छन् रे होइन।
आयोगहरू छन् हो हो।
अब सर्वोच्चले कतिपय अवस्थामा आदेशात्मक फैसला पनि गरेको हुन्छ, अब त्यो पनि कार्यान्वयन भएको देखिँदैन। यस्तो बेलामा अबको डाक्टर मनोज शर्माको नेतृत्वको सर्वोच्च अदालतको यो न्यायिक निकाय चाहिँ अब कसरी अगाडि बढ्नुपर्छ भनेर नेतृत्वलाई तपाईँको सुझाव चाहिँ के छ?
होइन, अदालतले वास्तवमा पहिलो कुरा त छिटो छरितो न्याय सम्पादन गर्ने हो, निष्पक्ष ढङ्गले न्याय सम्पादन गर्ने हो, त्यहाँभित्रका विकृति विसङ्गतिहरूलाई मिनिमाइज गर्दै जाने र विकृति विसङ्गतिहरूको अन्त्य गर्ने हो। प्रारम्भमा एउटा प्रतिबद्धता डाक्टर मनोज शर्माको पनि आएको छ। त्यो प्रतिबद्धता अनुसार काम चाहिँ हुन हामीले धेरै त्यसका पछाडि चुनौतीहरू पनि छन् र गाह्रो पनि छ। अब भर्खरै अवकाश प्राप्त प्रधान न्यायाधीश हुनुहुन्छ, न्यायपालिका म जिम्मा लिन्छु भन्नुभयो, तर उहाँको पालामा इभन दर्ता भएको रिट समेत उहाँले चाहिँ पेशी चढाउने आँट गर्नु भएन होइन।
कुन श्रीमानको कुरा?
प्रकाशमान सिंह राउत जो अहिले भर्खर निवर्तमान हुनुभयो होइन, मैले न्यायपालिका म जिम्मा लिन्छु भन्नुभयो, तर उहाँको पालामा पनि फुट्टीभाङ केही भएन। हेर्नुहोस्, मैले तपाईँलाई अनेस्टली भन्दाखेरि भएन। त्यस कारणले गर्दाखेरि यो सुरुमा अभिव्यक्ति दिने र त्यसलाई कार्यान्वयन गर्ने कुरा चाहिँ एउटा त्यो चुनौतीको विषय नै हो होइन। त्यस कारणले गर्दाखेरि पर्खेर हेरौँ। अब अहिले डाक्टर मनोज शर्माको चाहिँ मूल्याङ्कन गरिहाल्ने बेला चाहिँ भएको छैन।
जुन 21 बुँदे सर्कुलर भन्ने चर्चामा छ नि न्याय क्षेत्रमा
होइन, ठिक छ, त्यो तपाईँको चाहिँ होइन, त्यसमा राम्रै कुराहरू होलान् कतिपय होइन, कतिपय कुराहरू बारले विगतमा उठाएका कुराहरू, स्थापित भएका कुराहरूको अगेन्स्टमा कतिपय कुराहरू आउन सक्छन् होइन, त्यसको बारेमा बार सचेत भएर बारले हेर्नुपर्छ।
प्रधान न्यायाधीशको,
म वर्तमान पदाधिकारी त होइन, बार एसोसिएसनले त्यो ढङ्गले आफ्नो भूमिका निर्वाह गर्ला। तर अब न्यायिक सुशासनको निम्ति, न्यायिक एउटा निष्पक्षताको निम्ति, न्यायिक सक्रियताको निम्ति र सर्वसुलभ न्यायमा पहुँचको निम्ति चाहिँ उहाँले गर्ने हरेक कुराहरू चाहिँ बारले त्यसमा सहयोग गरिरहन्छ। र मलाई लाग्छ ती जुन तपाईँले भन्नुभयो जुन निर्देशन छ त्यो निर्देशन कार्यान्वयन होस्, पालना होस्, त्यसको कामना गरौँ हामीले।
हामी अहिले त भन्नुभयो भूतिबाङ केही भएन प्रकाश श्रीमानको पालामा भनेर होइन, प्रकाशमान सिंह जसको पालामा धेरै केही होला, उहाँ त हट्ठी स्वभावको नडराउने व्यक्तित्व भनेर पूर्व न्यायाधीशहरूले भन्थे होइन, चलाउनु भएन
हजुर, एउटा मुद्दा पेशी चढाउनु भएन उहाँले, तपाईँको होइन अदालतले जेसुकै भयो व्याख्या त गर्नु पर्थ्यो नि त होइन।
भनेपछि
जुन कुराको निम्ति चाहिँ रिट दर्ता भएको छ त्यो रिट निवेदन पेशी नै नचढाउनु भनेको उहाँको चाहिँ त्यो कार्यक्षमता हो र?
त्यही त प्रश्न उठ्यो नि त होइन। अब के डाक्टर मनोज शर्मा पनि आया गया हुन्छन् भन्न खोजेको?
त्यसो भन्दिनँ मैले। मनोज शर्माको पालामा राम्रै होला होइन, विगतमा पनि यस्तो छ क्या, कसैले केही गर्न पनि खोज्ने र अलिकति विकृति विसङ्गतिमा चाहिँ प्रोत्साहन गर्ने गरेको पनि पाइयो विगतका इतिहासहरू हेर्दा। कसैले केही पनि नगर्ने, गलत पनि नगर्ने त्यस्तो पनि गरेको पाइयो होइन। त्यस कारणले गर्दाखेरि अब फेरि लामो कार्यकाल धेरै प्रधान न्यायाधीश, अब डाक्टर मनोज शर्माको त 6 वर्ष कार्यकाल छ, किनभने उमेरको एउटा नियुक्ति भएको मितिले 6 वर्षसम्म कार्यकाल बाँकी रहन्छ। यदि बिचमा 65 वर्ष उमेर पुगेन भने उहाँको त 65 वर्ष उमेर पुग्दैन, त्यस कारणले उहाँ 6 वर्षसम्म देशको प्रधान न्यायाधीश हो होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ उहाँले वास्तवमा चाहने हो र गर्न सक्ने हो र गर्न चाहने हो भने धेरै कुरा गर्न सक्नुहुन्छ, आशा गरौँ त्यो स्वाभाविक।
हामी आश गरौँ होइन, हस्, उहाँको कार्यकालको सफलताको कामना पनि एउटा उहाँको कार्यकालको सफलताको कामना, अर्को रावल आयोगको प्रतिवेदन जसरी कार्यान्वयन गर्छु भनेका छन्।
धन्यवाद। मेरो पनि त्यही कार्यान्वयन गर्ने जुन सरकारको निर्णय हो त्यो निर्णयलाई पनि एउटा निष्पक्षता साथ त्यो निर्णय कार्यान्वयन होस्, त्यसको लागि पनि शुभकामना।
हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस् हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले बालेन सरकारले गरेको एउटा साहसिक निर्णय जो बहुचर्चित पनि हो, 31 वर्षपछि रावल आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने भनेर जुन उत्साह साथ निर्णय भएको छ, अब यो कसरी कार्यान्वयन हुन्छ भन्ने सवालमा हामीले कानुनको दृष्टिकोणबाट यसमा आउन सक्ने चुनौतीहरूको बारेमा पनि जान्ने प्रयास गऱ्यौँ। आज हामीसँग वरिष्ठ अधिवक्ता एवं नेपाल बार एसोसिएसनका पूर्व केन्द्रीय उपाध्यक्ष ईश्वरी प्रसाद भट्टराई हुनुहुन्थ्यो। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।